होइन, के भन्छ यो डाका? त मलाई यसरी घरिघरि दुःख दिन यहाँ नआइज त।
यसरी घरमा आएको पाहुनालाई सिधै दुर्व्यवहार चाहिँ नगर न हौ फुपू।
के को पाहुना नि त? के को पाहुना? सार्क सम्मेलनमा आएको पाहुना होस् र तँलाई मान सम्मान गर्नलाई।
हेर फुपू, त्यो ठुलो अवसर छ है तिमीहरू श्रीमान श्रीमतीको लागि, विचार गर नि, फेरि रिसाइ मात्रै नरहु। तिमीहरू श्रीमान श्रीमती गड फादर र गड मदर बन्ने चान्स छ एकैचोटि, गड मदर गड फादर, सानो कुरा छैन।
क्या हो यो गड फादर र गड मदर भनेको? यो बनेर के पाइन्छ?
नाम पाइन्छ, इज्जत पाइन्छ, सम्मान पाइन्छ, सबैले वाह वाह गर्छन्।
कसले दिन्छ?
म दिन्छु। मलाई एकचोटि अलिकति लगानी गरेर गीत मात्रै गाउने अवसर दिनु, र्याप मात्रै मैले गाउन, अनि त्यसपछि प्रत्येक कार्यक्रममा गएर मेरो गडफादर, मलाई यो क्षेत्रमा ल्याउने मेरो संरक्षक, मेरो अभिभावक, मेरा धर्मबा धर्म आमा भनेकै मेरो फुपू र फुपाजु हुन् भनेर बारम्बार प्रत्येक कार्यक्रममा, प्रत्येक अन्तर्वार्तामा, प्रत्येकचोटि म तिमीहरूको नाम लिन्छु। अनि यो सम्मान होइन?
तँलाई त्यति गरेपछि हामी चाहिँ कुन स्थानमा हुन्छौँ त?
तिमीहरूको स्थान त कहाँ कहाँ, त्यहाँभन्दा माथि त स्थानै छैन नि। सिधै बा आमाको स्थान भनिहाल्यो नि, गड फादर गड मदर के, भगवान बा भगवान आमा बन्नु। नेपालमा हुने कार्यक्रम देश विदेश जताततै तिमीहरूको नाम लिनेछु भने गीत गाउनुभन्दा अगाडि नै तपाईँहरूलाई सम्झेर मेरा बा आमाको लागि एकताल ताली बजाइदिनु होला भनेर ताली बजाउनु लाएर अनि मात्रै गाउँछु क्या। प्रत्येक कार्यक्रममा तिमीहरूको धर्मपुत्र भएर अगाडि बढ्छु।
लु भयो, यो उमेरमा आएर तँ जस्तो धर्मपुत्र चाहिएको छैन। तेरा बाउलेमा जबरजस्ती एक साल टिका लाउनाले अहिलेसम्म यत्रो दुःख पाइरहेछ।
बाले जाबो एउटा टिका लगाएर दिदी बनाए, त्यो पनि टिका लगाएको दिदी भन्छन्, कसरी हेला गरेर बोल्छन्। म त्यस्तो गर्दिनँ, मलाई खालि अलिकति लगानी मात्रै गरिदिने हो र गीत मात्रै गाउन पाएँ भने प्रत्येक कार्यक्रममा म टक्क तिमीहरूलाई दर्शन गर्छु, यसरी चिर्दिन्छु, यसरी तिमीले यसो गर्दै हुन्छ, पैर पनि यसो गरी छुन्छु।
लु भयो, मलाई धेरै नाटक नदेखा, तँ यहाँबाट खुर्क्क गइहाल त।
हिमा, ए हिमा, बहिनी के गर्नलाई यो? एक कप कफी लिएन यहाँ घाममा बसेर खाउँ।
ओ बाहिर फुपाजु आउनुभयो, तँ यहाँबाट खुर्क्क गइहाल त। तँलाई यहाँ अहिले भिनाजुले देख्नु भने घोक्रा निकाल्नु होला नि, बुझिस्? त खुर्क्क गइहाल, मलाई सुद्धा मार्छ, म चाहिँ गएँ कफी बनाउनु, गइहाल त भनिदिएछु मैले।
ल ल ल जाउँला, के को मार्नु नि, बाघ होइन भालु होइन, मान्छे त हो नि। तातो छ होइन, पैसा भएका मान्छेलाई किन मन नभएको हौ? जे भए पनि बाबुले टिका लगाएको फुपू हुन्, आँसु सहयोग गर्छन् कि भनेको हेर नि त्यहाँ फेरि।
अब त अहिले के न्युज आयो होला र खोइ? अस्तिसम्म त अब माघ 8मा संविधान आउँछ भन्थे, अब चाहिँ के भन्ने हुन् फेरि? अरू कुरो भन्दा पनि त्यो सार्क सम्मेलनमा सजाएका ती फुल बिरुवा ती रेलिङहरू चाहिँ नभाँच्दै हुन्थ्यो, फेरि आन्दोलन गर्छु भन्छन्। नेताहरूको त्यति बुद्धि त पुग्ला नि।
Good morning, my dear Phupa Ju, have your coffee.
होइन के हो यो?
केही होइन, यो कफी हो, ल्याउने मान्छे मुन्द्रे हो।
होइन ए डाका, के नाटक हो तेरो यो? हँ, मेरो घरभित्र आएर कफी ल्याउने हिम्मत कसरी गरिस्?
यो त केही होइन फुपाजु, ठुलो आँट विश्वास र भरोसा लिएर आएको छु म यहाँ। मेरो जिन्दगीमा एउटा नयाँ मोड आउँदैछ, जुन मोडमा सहयोग गर्ने मैले अरू कोही देखिनँ हजुर बाहेक।
ए भगवान, होइन के दशा आइलाग्यो यो? होइन यो डाका कहाँबाट मेरो घरभित्र छिर्यो? कफी बोकेर आउँछ, एकछिनपछि भात बोकेर आउला। ए भगवान, हिजोदेखि मेरो आँखा त फरफराइरहेको थियो, देब्रे आँखा, कहाँ के घटना घट्छ भन्ने त लागेको थियो, यो डाका छिरिसकेछ फेरि। ए बाबा हो।
एकछिन है त हजुर। जसरी श्री महादेव भगवानले एक दिन कुमार र गणेशलाई तिमीहरू सुमेरु पर्वत घुमेर आओ भनेर अराउनु भयो, कुमार सुमेरु पर्वत घुम्न गए, गणेशले आफ्ना बाबुआमालाई परिक्रमा गरेका थिए, त्यसै गरी परिक्रमा गर्दैछु फुपाजु हजुरलाई।
ओए डाका, तँ यहाँबाट खुरुक्क उठेर जान्छस् कि तँलाई म घोक्र्याएर निकाल्नु?
अब तपाईँले निकाल्ने होइन फुपाजु, म निकाल्छु। म
के निकाल्छस्?
एल्बम। हेर्नुहोस् भिनाजु, घरमा 2 हप्तासम्म यमबुद्धलाई ल्याएर र्याप सिकेँ, अब एउटा र्याप गीतको एल्बम निकालौँ भनेको आफूसँग सुक्को छैन, अनि यहाँ नआएर भयो त। हजुर त्यसको प्रस्तुतकर्ता बनिदिनु पर्यो। खुरापातीको प्रस्तुति मुन्द्रेको र्याप। मेरो तपाईँ अभिभावक बनिदिनु पर्यो, गडफादर बनिदिनु पर्यो, प्रेरणाको स्रोत बनिदिनु पर्यो, मलाई यो लाइनमा डोर्याइदिनु पर्यो। हजुर यति चाहिँ गरिदिनु भयो भनेदेखि म एक दिन चर्चित र्याप गायक बनेर तपाईँको नाम चम्काउने छु, तपाईँको शिर उच्च पार्ने छु।
त डाकाले उच्च पार्नु पर्ने कमजोर शिर होइन मेरो, पहिले पनि उच्चै थियो, अहिले पनि उच्चै छ।
उमेर गइसक्यो, बुढो हुनु भइसक्यो, अब त शिर लुत्रुक्क पर्न त सक्छ नि हजुर, धेरै पनि पर्दैन, एउटै मात्रै र्याप गीत रेकर्ड गर्ने खर्च त्यो हुन्छ, जम्मा 20-25 हजार।
के रे 20-25 हजार? ओइ डाका त खुर्क उठेर गइहाल यहाँबाट। 20-25 हजार तँलाई लगानी गरेर मैले तँलाई गायक बनाएर मैले के पाउँछु? हँ, यत्रो पैसा माग्ने आँट तैँले कसरी गरिस्? ओए कहाँ गइयो हेमा? त्यो लाठोले त यसको र्याप म अहिले यहीँ देखाइदिन्छु यसलाई।
बस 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 खुरापाती, ओके, माइन्ड your language. हेर, तिमी एउटा ठुलो प्रतिभाको अपमान गर्दैछौ, एउटा ठुलो प्रतिभालाई खेर जान दिँदैछौ, भोलिको एउटा सुपरस्टार गायकलाई इन्सल्ट गर्दैछौ। ठिक छ, केही छैन।
अब के गर्ने त मुन्द्रे दाई, हाम्रो र्याप त यत्तिकै खेर जाने भयो नि, यही टोलभरि मात्र गाइरहने हो र?
त्यही त, त्यत्रो दुई दुई हप्ता लाएर सिकेको ऱ्याप केही कामै नलाग्ने भयो नि। जहाँबाट रेकर्ड त गर्न पाइएन।
तिमीहरूलाई भन्दा बोर त मलाई हुने भयो नि। यहाँ पुरा दिमागभरि ऱ्यापै ऱ्याप छ, रेकर्ड गर्नलाई पैसाको ग्याप छ, अनि मरेन प्रतिभा, खेर गएन प्रतिभा, मेरो ऱ्याप त गर्वमै तुइने भयो नि।
अब यसो गरौँ, हामी सबजना मिलेर एउटा स्टेज प्रोग्राम गरौँ अनि त्यसबाट उठेको पैसाले एल्बम निकालौँ।
यो आइडिया चाहिँ एकदम राम्रो छ है मुन्द्रे दाई, अब त्यतैतिर लागौँ।
त्यसको लागि पनि दाम चाहियो नि, दाम नभए काम हुन्छ? घर ऱ्याप भने जस्तो बाहिर कार्यक्रम गर्नलाई साउन्ड सिस्टम ल्याउनु पर्यो, स्टेज बनाउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, टिकट छाप्नु पर्यो, खोइ पैसा कसले गर्छ स्पोन्सर, कहाँ छ दाम?
म आजै गएर हजुरबाले भन्छु।
म पनि मेरो बाउलाई भन्छु।
म पनि अहिले गएर बाउलाई भनिहाल्छु।
न न न केटा हो, नतात न, यति सजिलै कहाँ दिन्छन् तिमीहरूका बाबुहरूले पैसा? तिमीहरूका बाबुहरूलाई तिमीहरूले भन्दा पहिले मैले चिन्छु। हामी केटाहरूले ऱ्याप गीत गाउने, एल्बम निकाल्ने, कार्यक्रम गर्ने भनेर तिनीहरूले पैसा दिन्छन्? कम चामडा छन् ती बुढा। यिनीहरूलाई त अर्कै टिरिक लगाउनु पर्छ, अर्कै हिसाबले पगाल्नु पर्छ। त्यसको लागि मसँग एउटा नौलो खालको टिरिक छ।
कस्तो ट्रिक?
अब यो कार्यक्रमको आयोजक हामी होइन, हामी पर्दा पछाडि ब्याकमा आयोजक अर्कै हुन्छ।
को हुन्छ त आयोजक?
ऱ्यापका फ्यान सलक्क परेका ज्यान, अब खोला धाउँदैन तिर्खा धाउँछ, सिधा औँलाले घिउ नआए बङ्ग्याएर आउँछ। आजै कुरा गर्नुपर्छ तिनीहरूलाई भेटी, बुढाहरूको पछाडि लगाइदिनुपर्छ केटी। केटीहरूले भनेपछि बुढाहरूले मान्छन्, कार्यक्रम गर्न भनेपछि दुई चार पैसा झार्छन्। यो आइडिया यो
अनि कहाँबाट ल्याउने नि ती केटीहरू?
मसँग छन्। अस्ति हेमबुद्ध गुरुसँग फोटो खिच्न आउने, सेल्फी फोटो खिच्न आउने केटीहरू थिएनन् ऱ्यापका फ्यान? मसँग एउटा सेल्फी हानेको थिएँ नि। हो, ती केटीहरूलाई ठ्याक्क हामीले प्रयोग गरेर आजै फोन हान्न लगाइहाल्नुपर्छ। एक केटीका फोन बुढाको लट्ठ बनाइदिएता है।
हेलो
हेलो, हाई, के म हजुरसँग एकछिन कुरा गर्न सक्छु?
होइन, के हो यो? सक्छौ सक्छौ, मजाले सक्छौ। बरु मोबाइलमा ब्यालेन्स कति छ कोनी? के काम पर्यो भन त?
केही काम होइन, खालि हजुरको आवाज सुन्न मात्रै फोन गरेको नि।
होइन, एक्कासी मेरो आवाज तिमीलाई सुन्न किन मन लाग्यो भन त? यो बुढेसकालमा कसैले पनि मेरो आवाज मन पराउँदैनन्, अनि तिमीलाई चाहिँ यो कसैले मन नपराउने आवाज किन सुन्नु पर्यो?
अब म सुन्छु नि हजुरको आवाज। कृपया मोबाइल अफ हुन लागे पनि चार्ज चाहिँ गरिरहनु होला नि। म जहिले पनि फोन गरी गरी हजुरको आवाज सुन्छु नि त।
होइन, को बोल्या भन त? के रङ नम्बर पर्यो?
होइन हजुर होइन, नम्बर पनि सही हो, मान्छे पनि सही हो। म को हो भन्ने कुरा नि अर्कोचोटि अर्को फोनमा भनौँला। ल अहिले ल बाई।
होइन, के उल्का भएको यो? यो उमेरमा आवाज पो सुन्छु भन्छन् त। दारीमा कालो लाउनु पर्छ कि क्या हो? आवाज सुन्छु भन्ने मान्छेले एकचोटि भेटाउन भनेर पनि भन्लिन्।
फस्यो, यसको हजुरबाउ फस्यो, यिनको आवाज कानमा पस्यो, हजुरबाउ फस्यो। अब डल्ले साउको पालो। ओइ केटा, तेरो बाउको नम्बर भनिहाल त, अब तिमी गर है।
ल ल।
हेलो
हेलो, को बोल्नु भएको? डल्ले साउ हो? अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। को बोल्नु भयो? कसलाई खोज्नु भयो?
होइन, मैले तपाईँलाई नै खोजेको हो के।
अनि किन खोज्नु भयो त? केही काम त होला नि।
धेरै काम छ, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ?
होइन, के सहयोग? कस्तो सहयोग? अब फोनको भरमा चिन्नु न जान्नु म के सहयोग गर्न सक्छु र?
चिनाजानी गरेपछि चाहिँ सहयोग गर्नुहुन्छ त?
होइन, तपाईँले कसलाई फोन गर्नुभयो? के भन्न खोज्नु भयो? अलि प्रश्न भन्नुहोस् न, मैले त के कुरै बुझिनँ।
अहिले नै भन्नु र, बिस्तारो भने हुँदैन? भर्खर त हाम्रो कुराकानी सुरु भइरहेछ।
तिमीले मेरो नम्बर कहाँबाट पायो भन त? आजसम्म मलाई यस्तो फोन आएकै थिएन।
त्यही आजसम्म नआएर त आज फोन गरेको नि। के म तिम्रो साथी बन्न सक्छु? तिमीलाई आफ्नो भन्न सक्छु सधैँलाई?
होइन, के हो यो? ओ बहिनी, तिमीले मलाई के भन्न खोज्या? तिम्रो साथी बन्न योग्य छु त म भने?
एकदम पर्फेक्ट हुनुहुन्छ। के म तपाईँलाई बेला बेलामा फोन गर्न सक्छु?
लौ, जे गर्नुपर्छ गर, तर कुरा के हो स्पष्ट पार। यसरी मान्छेलाई ब्लफ गरेर उल्लु नबनाऊ।
छ्या, के भनेको होला, बरु सिधै फोन नगर भने भइहाल्यो नि। यो ब्लफ कल हो र? यो त अर्कै कल हो,
कस्तो कल त?
यो त फ्रेन्डसिप कल। ल, पछि पनि फोन गर्छु है, अहिलेलाई बाई।
मर्यो डल्ले साउनी जालमा पर्यो। यो हो नि त तरिका केटा हो। तिमीहरूलाई thank you है।
होइन, के अचम्म हो यो? के हुन लाग्यो यो?
अब कसलाई भन्ने त भन नि त।
अब यसको बाउको पालो नि। ओइ तेरो बाउको फोन लगाइहाल त।
बिजी पो देखाइरहेको त फोन त। अहिले बुढा अहिले संविधान सभा भवनतिर होला नि होइन, अहिले बेलुका आउँछन् घरमा, अनि त्यसपछि म तिमीहरूलाई चाहिँ नम्बर दिन्छु होइन, अनि त्यसपछि फोन गर न है।
ल ल ल हुन्छ भइहाल्छ।
अब के गर्ने त? आज भेट्ने हो क्या बुढालाई?
कहाँ आज भेट्छ? अहिले मिटिङको कुरै छैन, खालि ओन्ली टकिङ, फोनबाट मात्रै मखा पार्ने हो क्या एक हप्तासम्म। फोनैको गुलेलीमा नम्बरैको मट्याङ्राले बुढाको कानलाई बनाई निशाना हानौला तन्काएर call. But slowly slowly slowly, अब खालि भोलि भोलि भोलि। अब र्यापको एल्बम निक्लेर जान्छ है। टोलका बुढा फाँसी।